दर्शकबिन, चलचित्र आबाट आमाले बक्स अफिसमा आज 16औं दिन फेरि विस्फोटक व्यापार गरेको छ। चलचित्रको आजको यति बेला इभिनिङ नाइट सोको एडभान्स बुकिङको तस्बिरहरू हामी यति बेला तपाईहरुलाई स्क्रिनमा प्रस्तुत गरिरहेका छौँ। चलचित्रले देशका अधिकांश लगभग त प्राय हलहरू हाउसफुल गरिरहेको छ। त्यसैले आज हामी यस भिडियो अन्तर्गत कुरा गर्न गइरहेका छौँ यस चलचित्रको हिजोसम्मको टोटल बक्स अफिस कलेक्सन, साथै आजको सोज काउन्ट, अकुपेन्सी र early estimate box office collection प्रेडिक्सनको बारेमा। त्यसैले भिडियोलाई अन्तिमसम्म हेरी साथ दिनुहोला। दर्शक महानुभावहरू, चन्द्र पन्तको कथा, पटकथा, निर्देशन तथा संवाद लेखन रहेको फ्यामिली ड्रामा जनरमा आधारित यो फिल्मलाई अभिमन्यु निरबीले लेखेका हुन्। चलचित्रको संवाद लेखनमा चन्द्र पन्तलाई अभिमन्यु निरबी र अमर न्यौपानेले सघाएका हुन्। फिल्मको शीर्ष भूमिकामा हामीले नेपाली चलचित्र क्षेत्रका रियल सुपरस्टार पल शाह, प्रदीप रावत, विपना थापा, सिमरन पन्त, उषा उप्रेती, साइग्रेस पोखरेल, रविन्द्र झा, गजेत विष्ट लगायतका कलाकारहरूलाई देख्न सक्छौँ। दर्शक महानुभावहरू, माघको 16 गते देशभरको मल्टिप्लेक्समा 172 भन्दा बढी सोचका साथ प्रदर्शनमा आएको चलचित्रले बक्स अफिसमा आज 16औं दिनमा पनि 157वटा सो प्राप्त गरेको थियो। मर्निङको समय फिल्मले धेरै हल हाउसफुल गर्यो भने धेरै हलमा बिहानै 50 देखि 80% को अकुपेन्सी लियो। मर्निङको समय ओभरअल अकुपेन्सी भने 50% को थियो। दिउँसो त चलचित्रले लगभग त अधिकांश हलहरू हाउसफुल गरेर लगभग त 80% हाराहारीको ओभरअल अकुपेन्सी लियो। यति बेला इभिनिङ र नाइट सोमा पनि फिल्मले प्राय हल हाउसफुल गरेर 70 देखि 80% को ओभरअल अकुपेन्सी लिइरहेको छ। त्यसै कारणले चलचित्रले बक्स अफिसमा आज नर्मली पनि 70 देखि 80 लाख हाराहारीको ग्रस बक्स अफिस कलेक्सन गर्न सफल भएको प्रक्षेपण गरिएको छ। हिजो 15 दिनमा फिल्मले विकास बोर्डका अनुसार लगभग त 7 करोड 15 देखि 20 लाख र यता निर्माताको आँकडा अनुसार 7 करोड 25 देखि 30 लाखको कमाई गरिसकेको छ। 1 करोड 60 लाखको बजेटमा तयार भएको फिल्म सुपर डुपर हिट भइसकेको छ। अब भोलि आइतबार भए तापनि महाशिवरात्रिको सार्वजनिक बिदा भएका कारणले भोलि पनि फिल्मले बम्पर कमाई गर्ने देखिन्छ। आजको जति त नकमाउला, किनभने सम्पूर्ण भक्तजनहरू पूजाआजामा व्यस्त हुनेछन्। यद्यपि फिल्मले बक्स अफिसमा भोलि पनि दमदार कमाई त गर्ने नै छ। चलचित्रले सोमबार केही गिरावट ल्याए तापनि मंगलबारबाट डिल डे सुरु हुनु भएका कारणले बिहिबारसम्म दमदार कमाई गर्न सक्छ। अझ बुधबार र बिहिबार त बिदा नै छ। फिल्मले त वाइल्ड फायर नै मचाउने भयो। ल त दर्शक महानुभावहरू, यो रह्यो आजको जानकारी। हस्त यति भन्दै अर्को भिडियोसम्मको लागि म पनि बिदा हुन्छु। धन्यवाद, शुभ सन्ध्या।